अहिले उज्यालो नेपाल पार्टीमा प्रवेश गर्ने र उज्यालो नेपाल पार्टी अन्तर्गत सहभागी भएर देशभरि एउटा अभियानको रूपमा अगाडि बढ्नको लागि आम जनसमुदायमा र विभिन्न पार्टीका पार्टी प्रतिनिधिहरू, पार्टीमा लागेका व्यक्तित्वहरू उज्यालो नेपाल पार्टीमा समाहित हुन आउने क्रम बढ्दो छ र उज्यालो नेपाल पार्टीप्रतिको आकर्षण बढ्दै गएको छ। र हामीले उज्यालो नेपाल पार्टी हिजो पार्टी गठनपछि तत्कालै एउटा पार्टीसँग जुन एकीकरणमा गयौँ, त्यसले हामीलाई ठुलो क्षति पुर्यायो। त्यसको बारेमा त्यो क्षतिको कारणले हामीले यो हाम्रो संसदको विगतमा संसदको चुनावमा जुन किसिमको नतिजा हामीले ल्याउन सक्थ्यौँ त्यसमा पनि हामीलाई ठुलो घाटा भएको छ। अब उज्यालो नेपाल पार्टी एउटा सशक्त पार्टीको रूपमा र यो पार्टी यो देशको एउटा सशक्त पार्टीको रूपमा र आगामी दिनमा यो पार्टीले नेतृत्व गर्ने हिसाबले अगाडि बढ्नेछ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र विभिन्न पार्टीहरूबाट पार्टी छोडेर र स्वतन्त्र रूपले बसेका साथीहरू यो पार्टीमा आउनुभएको छ, उहाँहरूलाई म एउटा विश्वास के दिलाउन चाहन्छु भने अब यो पार्टी कुनै पार्टीसँग गएर मिसिने अथवा चाहिँ मर्ज हुने त्यस्तो काम हामीबाट हुँदैन। यो पार्टी निरन्तर रूपमा यो नेपालको एउटा सशक्त पार्टीको रूपमा, एउटा यो देशलाई नेतृत्व गर्ने पार्टीको रूपमा स्थापित भएर जानेछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यो पार्टीमा आज जुन कमिटी गठन हुन्छ, सबै साथीहरूलाई म हार्दिक चाहिँ शुभकामना, बधाई र धन्यवाद पनि दिन चाहन्छु। अब यो पार्टीलाई विश्वास गरेर तपाईँ जुन हिसाबले आउनुभएको छ, रामेछाप जिल्ला वास्तवमा म पनि जन्मेको जिल्ला, म आफै जन्मेको जिल्ला भएको हुनाले पनि मैले बारम्बार भनेको छु, रामेछाप जिल्लालाई उज्यालोको किल्ला बनाउनुपर्छ। उज्यालोको किल्ला भएन भने यो देशमा अन्य ठाउँमा गएर मैले बोल्ने बाटो बन्द हुन्छ। उज्यालो नेपाल पार्टीको चाहिँ रामेछाप जिल्ला नेतृत्व कुलमान घिसिङ जन्मेको ठाउँमा उज्यालो सबै गाउँपालिका उज्यालोले जित्यो भने यो देश जितेको बराबर हुन्छ। त्यसैले तपाईँहरूले यो पार्टीमा लागेर हरेक गाउँपालिका, हरेक वडा र त्यहाँका चाहिँ सांसद, प्रदेशका सांसद सबैलाई जिताएर पठाउनुपर्छ। हिजो हामीसँग समय थिएन, 15 दिनको समयमा हामीले धेरै गर्न सक्ने स्थिति पनि थिएन। हामीले चुनाव प्रचार गर्न पनि सकेनौँ। म आफै पनि रामेछाप पुग्न सकेन। एकचोटि केही समयको लागि पुग्यौँ, त्यसले चाहिँ हामी धेरै प्रचार पनि गर्न सकेनौँ। अर्कै परिस्थिति सिर्जना भयो। तर अहिले देशभरि उज्यालो नेपाल पार्टीप्रतिको आकर्षण बढ्दै गएको छ, विश्वास बढ्दै गएको छ। यो चाहिँ अभियान उज्यालो नेपाल पार्टीले अहिले हस्ताक्षर अभियान चलाइरहेका राखेका छन्। देशमा जनताको आधारभूत विषयहरू, जनताको समस्यालाई लिएर हामी अगाडि बढेका छौँ। हामी अगाडि बढ्दै गर्दाखेरि जुन किसिमको आक्षेपहरू उज्यालो नेपाल पार्टी र त्यसका नेतृत्वपट्टि चाहिँ लगाएको छ, त्यसले पनि प्रश्न के देखिन्छ भने अब उज्यालो नेपाल पार्टी नै अरू पार्टीहरूको लागि ठुलो समस्या, ठुलो चाहिँ थ्रेटको रूपमा उहाँहरूले अनुभव गरेको, अनुभूति गरेको त्यसबाट प्रश्न हुन्छ। त्यो भएको हुनाले हामी रामेछाप जिल्ला, मेरो गाउँपालिका सुनापति गाउँपालिका, त्यसमा पनि जिल्ला र यो बागमती प्रदेश उज्यालो नेपाल पार्टीको किल्ला हुनेछ। र यो उज्यालो नेपाल पार्टी बागमती प्रदेशमा हामीले एक मात्रै बागमती प्रदेशको सरकार र विभिन्न गाउँपालिकाहरूको सरकार उज्यालो नेपाल पार्टीले बनाउने र बनाइसकेपछि यो देश उज्यालो नेपाल पार्टीको हुनेछ। तसर्थ अर्को संसदको चाहिँ चुनावमा हाम्रो पार्टी सरकारको नेतृत्वमा पुग्नेछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।